Hello, hi and नमस्ते, welcome back to my channel. आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियो चाहिँ मैले यो खुला आकाशको मुनि, हुन त हामी खुल्ला आकाशको मुनि नै छौँ सबै, तैपनि म चाहिँ मेरो घरभन्दा केही टाढो को दूरीको केही लामो दूरी पार गरेर चाहिँ म यो ठाउँमा आइपुगेको छु र मेरो नयाँ भिडियोलाई मैले क्याप्चर गरिरहेको छु। हेर्नुहोस् न बिहाइन्ड the scene है, कस्तो निलो आकाशमा सेतो बादल होइन, अनि कस्तो प्रफुल्लित खुला, कस्तो नाचौँ नाचौँ उडुङ उडुङ जस्तो खालको मलाई भइरहेको छ भाइब्स चाहिँ होइन। त्यसले गर्दाखेरि आज नयाँ दिन नयाँ भिडियोको सुरुवात गर्दै मैले चाहिँ हजुरहरूलाई स्वागत गरिसकेँ। त्यसैले गर्दाखेरि हामी चाहिँ जो जता रहे पनि, जस्तो अवस्थामा रहे पनि हामी चाहिँ एक आपसमा हातेमालो गरेर चाहिँ अगाडि बढौँ भन्न चाहन्छु। या न कि यस्तो एक अर्कामा एक आपसमा हामीले चाहिँ यस्तो हातेमालो गरेर हामी अगाडि बढौँ भनेर चाहिँ मैले भन्न चाहेँ साथीहरू। साथीहरू हेर्नुहोस् न है, यहाँ क्या कस्तो है, जस्तो किसिमको ठाउँलाई पनि जस्तो जस्तो सरसामान छ त्यस्तै त्यस्तै किसिमको आकृतिहरूलाई चाहिँ होइन समेटेर उनीहरूले चाहिँ यस्तो डेकोरेट गरेको हुन्छ क्या। मलाई त यस्तो याद आयो, यो त हाम्रो घर वरिपरि खोल्सा खाल्सी अनि हाम्रो जताततै छ नि, अब हाम्रो देशमा त त्यस्तो ठाउँहरूमा कति लडिराखेको काठहरू हुन्छ नि, तर हामीले चाहिँ यस्तो खालको गर्नलाई हामी अलिक पछि छौँ। तर यहाँ चाहिँ हेर्नुहोस् न, यस्तो यस्तोहरूलाई पनि यस्तो समेटेर त्यत्तिकै उनीहरूले चाहिँ क्या यस्तो गरेर राखेको हुन्छ। मलाई त कस्तो अचम्म लागेर आउँछ क्या यस्तोहरू। अबै कस्तो क्या यहाँ ढुङ्गा हेर्नुहोस् न, ढुङ्गा हेर्नु कत्रो भुँडे ढुङ्गाहरू हो। आमामामा। हेर्नुहोस् न साथीहरू, मनमोहक मनै लोभ्याउने यस्तो प्राकृतिक सौन्दर्य हरियाली जता गए पनि प्रकृति प्रेमी नै हो म होइन। त्यसले गर्दाखेरि म त यस्तो प्रकृतिसँग रमाउन चाहन्छु र यस्तो खुला यो चौरमा चाहिँ मैले आज आएर यस्तो भिडियो बनाउने मौका पाएँ र हजुरहरूलाई मैले सेयर गर्ने मौका पाएँ। त्यसले गर्दाखेरि कस्तो खुसी लागिरहेछ क्या। म चाहिँ अब यस्तो मेरो छुट्टीको मैले सदुपयोग गर्न पाउँदाखेरि अत्यन्तै खुसी छु होइन। जो जता जता रहनुहुन्छ उहाँहरू सबैजना खुसी रहनु होला पनि भन्न चाहन्छु। साथीहरू, पिलपिल टिलपिल घाम अस्ताउनु लागेको समयमा यो रुखपातको छाया, यो पानी मुनि होइन, हाम्रो जिन्दगी भनेको पनि त यस्तै हो, घाम छाया। हेर्नु न, मलाई आज कस्तो क्या अचम्म लागिरहेछ, यो कस्तो खालको प्राकृतिक then होला होइन। जो जता रहे पनि प्रकृतिसँग रमाउनलाई अति नै मनपर्ने। मलाई त कस्तो यो ठाउँ देखेर मलाई मजा लागिरहेको छ। आज म पनि यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको होइन। सबै ठाउँ चाहेर पनि पुग्न सकिँदैन, आवश्यकताहरू चाहेर पनि पुरा गर्न सकिँदैन नि त। त्यसले गर्दाखेरि मैले यहाँ पहिलेदेखि आउँछु भनेर चिताएको थिएँ, तर पनि मैले यो ठाउँमा चाहिँ आउन पाइरहेको थिइनँ। सबै सोचे जस्तो अनि आफूले रहर गरे जस्तो इच्छाहरू सबैको पुरा हुने भएदेखि हामीले यति साह्रो सङ्घर्ष अनि यति धेरै स्ट्रगल गर्नुपर्ने पनि त हुन्थेन होइन साथीहरू। हुन त हामीलाई अवश्य पनि, हामीलाई त थाहा छ अवश्य पनि हामी एक दिन यो धरतीलाई छोड्नै पर्छ, तर जबसम्म हामी रहन्छौँ नि यो धरतीमा तबसम्म हामीले चाहिँ एक अर्कासँग रिसहरू पटक्कै नराखिकन अनि हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको मान्यता राख्ने मान्छे म होइन। कसैलाई ढाँटेर छलेर अनि आफू अघि बढ्नु छैन मलाई होइन, र अरूलाई अरूको मन दुखी बनाउनु पनि हुन्छ जस्तो मलाई पटक्कै लाग्दैन। अनि अरूको जेसुकै चिजमा पनि आफूले लोभ गर्नुहुन्छ जस्तो लाग्दैन। आफूले जे जति सकिन्छ सङ्घर्ष गर्ने होइन, सङ्घर्ष गरे बापत आफूले जे जति पाइन्छ पारिश्रमिक त्यसमै आफू रमाउने र खुसी हुने गर्नुपर्छ साथीहरू। बिचरा यो झारपातको पनि त उसको आफ्नै जिन्दगी छ है। मलाई त कस्तो लाग्छ क्या, यो त नेपालमा पनि त्यो भोजो कि बोजो भन्ने बिरुवा हुन्छ साथीहरू होइन। मलाई त त्यस्तै हो जस्तो पो लाग्दैछ यो त। साथीहरू, समय समय सँगसँगै परिवर्तनशील यो हाम्रो इच्छा आकाङ्क्षा होइन साथीहरू। यो पहिलेको समयमा हामी जस्तो जस्तो राम्रो ठाउँमा गए पनि, जस्तो जस्तो प्राकृतिक सौन्दर्यहरू भए पनि हामीले रिलबाट फोटो खिचिन्थ्यो, स्न्याप हुन्थ्यो नि, यति स्न्याप मात्रै बाँकी छ भन्ने खालको हुन्थ्यो। हामीले यसरी आफ्नो के भन्छ लाइफमा के गरिँदैछ भन्ने कुराको भिडियोहरू हामीले क्याप्चर गर्न पाउँदैनथ्यौँ। त्यसले गर्दाखेरि अहिले हामी समयको परिवर्तन सँगसँगै हाम्रो टेक्नोलोजीमा पनि त्यत्तिकै एडभान्स भएर होला हामीले आफू जता गइन्छ राम्रो नराम्रो जस्तो ठाउँमा गए तापनि हामीले हाम्रो लाइफ स्टाइलको बारेमा हामीले भिडियोहरू क्याप्चर गर्ने मौका पाएको छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ यस्तो समयको सदुपयोग गऱ्यौँ र खुसी हौँ भन्न चाहन्छु। अब जिन्दगीमा अब पोहोरको साल जस्तो अहिले हामी अवश्य पनि भइँदैन र आउने साल जस्तो आउने सालहरूमा पनि अब हामी चाहिँ अहिलेको जस्तो हुँदैनौँ। पोहोरको साल जस्तो अहिले हामी छैनौँ र अहिले जस्तो आउने समयमा हामी कहिले पनि हुँदैनौँ। त्यसले गर्दाखेरि हामी चाहिँ वर्तमानमा रमाउँ साथीहरू भन्न चाहन्छु। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो मनसँगै रमाउन सिक्नुपर्छ हामीले। हाई बेबी, कहाँ हिँडेको तिमी? तारा खोजेको बेबी? आमो नि आमो आमो, केही भेटेन बेबीले। Love you baby. ए सिरसिरे हावा, यो त नेपालमा पनि हुन्छ जस्तो लाग्छ साथीहरू मलाई, हेर्नु न। ए सिरसिरे हावा, पुइ पुइ। यहाँ चाहिँ माछा पनि पो हुन्छ त, हेर्नु न साथीहरू, फिसिङ गर्ने मान्छेहरू क्या, हेर्नु न। ए फिसिङ गर्नु लागेको क्या, माछा पो मार्दैछ त यिनीहरूले त। कस्तो फोहोर मैला फाल्नेलाई पनि छाना लगाइदिएको हेर्नु न साथीहरू। मलाई त यस्तो सानो सानो कुराहरूको चाहिँ गर्न सकिने विकासहरू चाहिँ नेपालमा गर्न पाए भन्ने चाहिँ लाग्छ क्या मलाई। म चाहिँ आज यो मनमोहक दृश्य सँगसँगै यो मनमोहक दृश्यको अवलोकन गर्दै साथीहरू होइन, म चाहिँ हिँडिरहेको छु। यहाँ हेर्नु न, मै कस्तो डर लाग्ने यो काँडा पो हेर्नु न। यता आऊ बेबी, यसको त म त सिरक पो बनाउँछु कि क्या हो गएर। आया। सुनकेसरी रानी, सुनकेसरी रानी। मलाई त ऊ त्यो डाँडामा बसेर I love you my YouTube family भन्ने मन थियो, तर यहाँ वातावरणै छैन जस्तो छ क्या। सागर किनारे किनारे किनारमा गई गई। यहाँ त कस्तो।
फन फेयर लिएको रहेछ क्या साथीहरू। फेरि राम्रो आएको हरियो। त्यो राम्रो ठाउँहरू लाग्ने क्या मलाई। अनि यस्तो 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 आम्बो नि आम्बो, कति राम्रो ठाउँ हेर्नु न साथीहरू। म हिँड्ने बाटो त्यो जानु थियो। मलाई त दार्जिलिङको रेल पो नाच्नु मन लाग्यो क्या यहाँ त, त्यो बाटो देखेर। दार्जिलिङको रेल, दार्जिलिङको रेल हजुर। कस्तो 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 खालको रुखहरू हेर्नु न, कोही कस्तो कोही कस्तो, त्यस्तो हो भने कस्तो रमाइलो लाग्ने क्या यो देख्दाखेरि। हेर्नु न, यो त कुनै बनावटी होइन नि त, यो त प्राकृतिक। के आम्मामा, के को प्राकृतिक मात्रै, प्राकृतिक फलफुल पनि पो रहेछ त यहाँ त। हेर्नुहोस् न, आम्बो क्यापेसबेरी पो रहेछ यहाँ त, ऐसेलु क्या हेर्नु न आम्बो। छ्याट छ्याट ऐसेलुको पात माया लुकी लुकी, यो भित्र पो लुकी लुकी हुनुहुँदो रहेछ। ल ल साथीहरू, घाम पनि डुब्यो, साँझ साँझ भयो। अब साँझ पख यो किनारको छेउछेउमा हिँड्नको रौनक नै छुट्टै छ साथीहरू है। कति दिन काम गरौँ, कति दिन काम गरौँ, ड्युटी ड्युटी ड्युटी, अनि फुर्सद हुँदाखेरि त आफ्नो समयको ख्यालै नराखिकन हिँडिदिने हो नि त साथीहरू। कि कसो त, म जस्तो हिँड्नुहुन्छ कि हिँड्नुहुन्न हजुरहरू होइन? म चाहिँ काम पनि खरिखत्तै गर्ने हो, कामको बावजुद छुट्टी हुँदाखेरि हिँड्ने पनि हो, रमाइलो पनि गर्ने हो होइन साथीहरू। भन्दै आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गर्नुपर्ने हुन्छ साथीहरू होइन। हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, अनि इन्जोय पनि गर्नुहोला। छोटो छ जिन्दगी। अनि हामी सबै कुरालाई चाहिँ भोलि गर्छु चाहिँ नभनौँ, जति सक्दो समयले भन्छ आजै गर्ने, आजै आजको दिनमा रमाउने, हाँस्ने, खेल्ने, बोल्ने, खान्छु भनेपछि खान्छु, लाउँछु भनेपछि लाउँछु, हिँड्छु भनेपछि हिँड्छु, रमाइलो गर्छु भनेपछि रमाइलो गर्छु, गर्नुपर्छ। अनि सबै थोक भएर मात्रै गर्ने होइन, मनले हो साथीहरू, सबैजना मनले जस्तो सुकै जे खाउँ, जस्तो लाउँ, जे गरौँ न, आफूलाई सन्तुष्टि मिल्यो भने त्यो नै हो हाम्रो लागि ठुलो कुरा। त्यसले गर्दाखेरि यति भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने bye bye, take care, love you all.